थोरै थोरै च्यापेर बस्नु त।
भन न अङ्कलले।
मेला पनि झन्।
100मा 150, 100मा 150।
हिँड हिँड हिँड। अनि चाहिँ खै ओ आनिसे खै यही छ, यही छ। त्यो मात्रै पाउँछ क्या अहिले, किन लाग्यो अहिले फर्किँदा हिँड।
स्केट बोर्ड।
पर्दैन।
150 घडी किन्ने।
पैसा छैन भने त झन् छैन। फेरि घरि किन किन्नु पऱ्यो? कति किन्ला? कति किन्ला?
तिनीहरूलाई के लगाइदिने?
ए
सानो चाहियो, ठुलै किनिदिउला नि।
के चाहियो अरे?
सानो जुत्ता चाहियो।
ए घरमा छ त। तँलाई म ठुलो जुत्ता किनिदिन्छु नि त, टाउको आँट्ने।
अघि बनाउन ल्याइदिएर रहेछ मलाई।
8 मिनट भइसक्यो बनाएको, भर्खर देखेँ। 10 मिनट भइसक्यो।
तपाईँको कारोबार पनि हाम्रा साना साना बच्चाहरू जो सुत्ने बेला पिसाब गरिदिन्छन्, आमा बुवा पनि हैरान भएका हुन्छन्।
भिडियो हो।
नान तन्दुरी थुक्पा चाउमिन चाट
क्यान्सल भयो बाबाको यो क्यान्सल भयो।
भात तातो नान रोटी टिक्का रोटी।
यताबाट दादा आएको छ कि फोन गर्ने?
आयो।
आएको छ कि के भन्छ?
यिनीहरू।
भिडियो नबनाउनु न, सेल्फी खिच्नु।
खिच्ने अहिले।
ल हाम्रो पनि।
श्रद्धालु भक्तजनहरू, विगतका तपाईँहरूकै आर्थिक सहयोगबाट यस पुण्यभूमि पावन भूमिको निर्माण कार्य भइरहेको हुँदा तपाईँहरूको सहयोगले अझै पनि धेरै निर्माण गर्न बाँकी हुँदा तपाईँहरूको सहयोगको अपेक्षा राख्दै यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, सहयोग गरौँ, पुण्य कमाऔँ। एकैछिन
माधव पाठकको कमलचरणमा अर्पण गर्नुभएको छ। उहाँले गाइरहेको समस्त वर्गको सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दै श्री माधव भगवानले सदा रक्षा गरून्, सुख कल्याण गरून्। जय श्री माधव नारायण। त्यस्तै गरी सहयोगी हात लगाएर गर्ने क्रममा भगुन्डेदेखि पाल्नुभएका भवानी मैनाली जुरेरू 105 रुपियाँ श्री माधव पाठकको कमलचरणमा अर्पण गर्नुभएको छ। उहाँले गाइरहेको समस्त वर्गको सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दै।
फेरि पर्दै जानुपर्ने होला, फेरि भोलि जानुपर्ने हो।
तिमी खिच्देऊ न ल।
अनि डरेर आत्तिएर म त त्यही बसिरहेको
कपाल अलिक उडेर आयो क्या।
यहाँ छ, 1 रुपियाँ गोटा, 1 रुपियाँ नामबाट बनिन्छ हजुरको नामको ब्यान्ड हो। गोटाको 1 रुपियाँ हो है, नामको ब्रासलेट बनिन्छ हजुरको नामबाट।